मलाई विश्वास त हुनुहुन्छ, किनकि अस्ति दिनभरि म संसदमा बसेर सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल सुनिरहेको थिएँ। गोविन्द केसीको पक्षमा उभिने मान्यहरूको संख्या पनि राम्रै थियो। उहाँहरू मार्फत आफूले चाहेको सुधारको कुरा के संशोधन हाल्न सक्नुहुन्न? त्यो संशोधनमाथि संसदमा छलफल चल्छ, मान्य सांसदहरूले छलफल चलाउनुहुन्छ अनि त्यसलाई एउटा निर्णार्थ प्रस्तुत गरेर जान्छ। भन्दा वैधानिक बाटो, संस्थागत गर्ने बाटो नखोज्नु अनि त्यसपछि कहाँ अस्पताल छ, कहाँ विश्वविद्यालय छ, कहाँ मेडिकल कलेज छ भनेर धरना बस्दै हिँड्ने कुराले समाधान दिन्छ भन्ने कुरा मलाई लागेको छैन। त्यसैले यसलाई वैधानिकता दिने भनेको संसद हो। संसदमा ऐन प्रस्तुत भइरहेको छ, विधेयक प्रस्तुत भइरहेको छ। यो महत्त्वपूर्ण क्षण हो। यो महत्त्वपूर्ण क्षणलाई उहाँले नगुमाउन र आफ्ना मान्य सांसदहरू, आफ्ना समर्थक मान्य सांसदहरू मार्फत संशोधन हाल्नको निम्ति म यही रिपोर्टर्स क्लब मार्फत उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने वैधानिकता प्राप्त गर्न सकिन्छ। जहाँसम्म अनसनको कुरा छ, यसलाई बसेर छिटोभन्दा छिटो उहाँको स्वास्थ्य अवस्थालाई ख्याल गरेर नेपाल सरकार अनसन तोडाउने पक्षमा छ। उहाँसँगको संवादमै, उहाँसँगको छलफलमा एउटा निष्कर्षमा पुगेर तोडाउन पर्छ भन्ने छ। दिन दिनै उहाँको बारेमा छलफल यहाँ भइरहेको छ, काठमाडौँमा सिंहदरबारमा भइरहेको छ, बालुवाटारमा भइरहेको छ, संसदमा भइरहेको छ। उहाँ अलि असजिलो ठाउँमा गएर बस्नुभएको छ। ठिक छ, म काठमाडौँ आउँदिनँ, 14 पटकसम्म काठमाडौँमा वार्ता गरेँ, 15 पटकको वार्ता कर्णालीमै गर्छु, जुम्लामै गर्छु भने पनि हामी तयारै छौँ। नेपाल सरकार तयारै छ। हामी उहीँ गएर पनि छलफल गर्छौँ। सरकारको प्रतिनिधि जान्छ, छलफल गर्छ, निष्कर्ष निकालेर आउँछ, तर उहाँ तयार हुनपर्छ भन्ने हो। अब जहाँसम्म केदार भक्त माथेवासीसित जोडिएका रिपोर्टका कुरा छन्, अहिले हामीले बुझ्नुपर्ने, सम्भवतः यो समूहले बुझ्दैन भन्ने मैले ठानिदिएको छैन। जब संसद बस्दैन, संसद नबसेको बेलामा तत्काल गर्नुपर्ने कामको निम्ति अध्यादेश मार्फत सरकारले अगाडि बढाउँछ, अध्यादेश ल्याएर त्यो काम अगाडि बढाउँछ। विगतमा अध्यादेशमा आएका कुराहरू पछाडि संसद बसेको बेलामा त्यसलाई फेरि विधेयकको रूपमा परिणत गरेर हामी अगाडि जाने। त्यसैले त्यो बेला जुन खालका यससित जोडिएर आएका रिपोर्टहरू छन्, जुन खालका प्रतिवेदनहरू छन्, ती प्रतिवेदनहरू हुबहु सरकारले लागू गर्नुपर्छ भन्ने कुरा छैन। आफूलाई उपयुक्त लागेका जति पनि कुराहरू छन् ती कुरालाई ग्रहण गर्दै विधेयक बनाएर, कानुन बनाएर त्यसलाई सरकारले आफ्नो अङ्ग बनाएर स्वीकार गर्छ।